हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते। के छ हालखबर? ठिक छ, मलाई पनि ठिक छ। ल तपाईँहरू अब सबैजना रेडी हुनुहोला। आज तपाईँहरूको समक्षमा यस्तो भिडियो लिएर आएछु, तपाईँ खास गरेर कक्षा 9 क्लासका विद्यार्थीहरूको लागि एकदम म मोडेल सेटबाट अति सम्भावित प्रश्न लिएर आएछु, जुन यो सम्भावित पढेर तपाईँहरूको इक्जाममा एकदम सहज हुन्छ। त्यस्तो भिडियो लिएर म आएको छु, आज उपस्थित भएको छु तपाईँहरूको समक्ष। भाग 11 अन्तर्गत कक्षा 9 को नेपालीमा जुन बारम्बार सोधिन्छ प्रश्नहरू, त्यो प्रश्नहरू लिएर आज म तपाईँहरूको समक्ष यो भिडियो लिएर आज उपस्थित भएको छु। तपाईँहरू ध्यानपूर्वक यता हेर्नुहोला, ध्यान दिनुहोला सबैजना। अब यहाँ म अति सम्भावित मोडेल सेटबाट तपाईँहरूको यसरी नै क्वेसनहरू तपाईँहरूको वार्षिक परीक्षामा कक्षा 9 क्लासका विद्यार्थीहरूको लागि एकदम भिभिआई छ। तपाईँहरू ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यहाँ के छ, प्रश्न नम्बर 2 मा दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। यहाँ अनुच्छेद दिएको छ र यो अनुच्छेदबाट के भनेको छ, चारवटा यहाँ प्रश्नहरू दिएको छ, क ख ग घ। यसमा के छ, पर्यायवाची शब्द, विपरार्थी शब्द, अनेकार्थी शब्द, लघुतावाची शब्द र श्रुति सम्भिन्नार्थी शब्दहरू सोधिन्छ। जुन यसको उत्तर यो प्यासेजमा दिएको हुन्छ। यो प्यासेजबाट कसरी चिन्ने कि यसको पर्यायवाची शब्द के हुन्छ, जस्तै आँखाको के हुन्छ, त्यसै गरी गृहको के हुन्छ, त्यसै गरी पुस्तकको के हुन्छ, यी कुराहरू तपाईहरूको सबै यहाँ यसका यो क को, ख को, ग को र घ का सबै उत्तरहरू यो अनुच्छेदभित्र दिइदिएको छ। अनुच्छेदभित्र एकदम सजिलो छ, तपाईहरू सजिलोसित यो प्रश्नका उत्तरहरू तपाईहरू खोज्न सक्नुहुन्छ। त्यसमा टेक्निक हुनु पर्यो, तरिका हुनु पर्यो। ल तपाईहरूलाई अहिले म टेक्निकहरू सिकाउँदैछु, तरिकाहरू सिकाउँदैछु। प्रश्न नम्बर 2 मा कुनै पनि तरिकाबाट यदि अनुच्छेद दियो भने तपाईहरू मिलाउन सक्नुहुन्छ, इक्जाममा लेख्न सक्नुहुन्छ, यसमा तपाईहरूको कुनै गाह्रो हुँदैन। अब यहाँ ल हेर्नुहोस् तपाईहरू, यहाँ क मा छ, के दिएको छ, यहाँ दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। यसको मतलब क ख ग घ छ दिएको। अब यहाँ हेर्न त, गृह, गृह शब्दको पर्यायवाची शब्द डट डट हो। अब यसबाट छान्नुपर्छ। गृह भनेको गृह संस्कृत शब्द हो, गृह के हो, संस्कृत शब्द हो। यसको पर्यायवाची भनेको उस्ता उस्तै सेम शब्द, उस्ता उस्तै शब्द के हुन्छ, जस्तै गृहको उस्तै शब्द के हुन्छ अर्को। अब यहाँ हेर्दा गृह भनेको घर हुन्छ, घर यता दिएको छ अनुच्छेदमा घर, त गृह शब्दको पर्यायवाची शब्द के हुन्छ, घर हुन्छ, यता घर हुन्छ। गृह शब्दको पर्यायवाची शब्द घर हुन्छ, हो एउटा भयो। त्यसै गरी खमा दिएको छ पुस्तक, पुस्तक शब्दको लघुतावाची शब्द के हुन्छ, पुस्तक शब्दको लघुतावाची शब्द डट डट हो, के हुन्छ पुस्तकको, त पुस्तकको के हुन्छ, पुस्तक शब्दको लघुतावाची शब्द, यसमा पुस्तकमा इक्का जोड दियो भने के भयो, पुस्तिका। इक्का, इक्का लगाएर पनि लघुतावाची शब्द, जस्तै ली ई लगाएर पनि लघुतावाची शब्द बनाउन सकिन्छ, इक्का लगाएर पनि लघुतावाची शब्द बनाउन सकिन्छ। जुन तपाईहरूलाई व्याकरणमा म पढाइसकेको छु त्यो कुराहरू, व्याकरणमा पनि अलिकति व्याकरणमा पनि ध्यान दिनुहोला, व्याकरणमा पनि हेर्नुहोला। त्यस्तै पुस्तक, पुस्तक शब्दको लघुतावाची शब्द के हुन्छ, पुस्तिका। के हुन्छ, पुस्तिका। लघुतावाची शब्द भनेको एकदम सानो रूप बुझाउने, सानो। त्यस्तै पुस्तक शब्दको लघुतावाची शब्द के हुन्छ, पुस्तिका हो। त्यसै गरी गमा छ एक शब्दको विपरीतार्थक शब्द डट डट हो। एक शब्दको विपरीतार्थी शब्द के हुन्छ, ल अनुच्छेदमा हेर्नु त, एक शब्दको मतलब विपरीतार्थीको भनौँ मतलब उल्टो अर्थ, जस्तै दिनको रात हुन्छ। त्यसै गरी एक शब्दको विपरीतार्थक शब्द डट डट हो। विपरीतार्थी भनेको उल्टो शब्द। त्यसै गरी यहाँ एकको के हुन्छ, एकको अनेक हुन्छ, एकको के हुन्छ, अनेक हुन्छ। एक भनेको एउटा भयो, अनेक भनेको धेरै भयो। एकको विपरीतार्थक शब्द के हुन्छ, अनेक हुन्छ। त्यसै गरी तिरको श्रुति सम्भिनार्थक शब्द डट डट हो। तिरको श्रुति सम्भिनार्थक शब्द के हो? श्रुति सम्भिनार्थक शब्द भनेको सुन्दा सेम लाग्छ, सुन्दा र बोल्दा सेम लाग्छ, तर त्यसको अर्थ लेखाइमा त्यसको अर्थ के हुन्छ? फरक फरक हुन्छ भने त्यसलाई के भनिन्छ? श्रुति सम्भिनार्थक शब्द भनिन्छ। जस्तै हेर त, तिर, तिरको श्रुति सम्भिनार्थक शब्द डट डट तिर हो। त दुवै तिर हो, सुन्दा पढ्दा दुवै तिर हो, तिर तिर। यहाँ यसमा छ दीर्घवाला तिर, यसमा के छ? ह्रस्ववाला तिर। यहाँ तिरको श्रुति सम्भिनार्थक शब्द तिर हो। यता पनि तिर दिएको होला, यता तिर दिएको छ। मतलब सुन्दा सेम सेम र त्यसको अर्थ यदि फरक छ भने त्यसलाई के बुझ्ने? श्रुति सम्भिनार्थक शब्द। जस्तै यो तिरको अर्थ के हुन्छ? बाण, धनुषको बाण हुन्छ यो तिरको मतलब। यो तिरको मतलब हुन्छ तर्फ भन्छ नि, कतातिर तपाईँ कतातिर जान लाग्नु भएको छ, त्यो हुन्छ यसको अर्थ। तपाईँहरू के यस्तै तपाईँहरूको इक्जाममा पनि सम्भावित त्यसै इक्जाममा पनि तपाईँहरूको पर्यायवाची सोध्छ, लघुतावाची सोध्छ, विपरीतार्थक सोध्छ, श्रुति सम्भिनार्थक सोध्छ र अनेकार्थी शब्द पनि सोध्न सकिन्छ। र खास गरेर पर्यायवाची, लघुतावाची, विपरीतार्थक, श्रुति सम्भिनार्थक, सिङ्गो शब्द पनि सोध्न सकिन्छ, अनेकार्थिक शब्द पनि सोध्न सकिन्छ। 2 नम्बरमा, प्रश्न नम्बर 2 मा यो 2 अङ्कको हुन्छ। कति मार्कको हुन्छ? 2 मार्कको हुन्छ। यसबाट तपाईँहरू 2 मार्क प्राप्त गर्न सक्छौ। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो तपाईँहरू यो बुझ्नुभयो भने तपाईँहरू यसलाई लाइक सब्सक्राइब गरिदिनु होला। र म यसैमा अर्को अनुच्छेद, पुनः अर्को अनुच्छेद म फेरि लिएर उपस्थित हुनेछु। तबसम्मको लागि ल विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको लागि अर्को अनुच्छेद लिएर यहाँ उपस्थित भएको छु। यो पनि धेरै महत्त्वपूर्ण छ, धेरै भिभिआई छ। यो तिमीहरूको परीक्षामा यो पनि 4 अङ्कको हुन्छ, 4 अङ्कको हुन्छ, एकदम भिभिआई छ। 4वटा प्रश्न यसमा पनि छ, त्यसमा पनि थियो, यसमा पनि छ। त्यसैले जुन भिभिआई छ, जुन सम्भावित क्वेसनहरू छ, त्यो क्वेसनहरू लिएर म यहाँ तपाईँहरूको माझ उपस्थित छु। योभन्दा अगाडिको पनि र यो यसमा पनि जोड दिएको छु अर्को अनुच्छेदमा। अब यहाँ यो अनुच्छेदमा के भनेको छ? दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस्। यहाँ अनुच्छेद दिएको छ, यो अनुच्छेद पढेर तल दिएका प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। अब पहिला प्रश्न हेर्नु पर्यो। क नम्बरमा प्रश्नहरू यता छ। क नम्बरमा के भनेको छ? दुवैको मुटुको धड्कन तेज भयो, यस वाक्यलाई अकरणमा बदलाउनुहोस्। अब करण अकरण थाहै छ, करण भनेको के, अकरण भनेको के। सकारात्मक अर्थ बुझाउनेलाई करण र नकारात्मक अर्थ बुझाउनेलाई अकरण भनिन्छ। जस्तै हो बुझाउने करण भयो, होइन बुझाउने अकरण भयो, सिम्पल छ। अब यता यसको कसरी बनाउने त दुवैको मुटुको धड्कन तेज, यता भयो छ, यो के भयो? करणमा छ। यो के भयो? दुवैको मुटुको धड्कन तेज भयो, करणमा छ। अकरण बनाउँदा भएन, दुवैको मुटुको धड्कन तेज भएन, यो के भइहाल्यो? अकरण भइहाल्यो। के भइहाल्यो? अकरण भइहाल्यो। न थपिदियो भने अकरण, न हटाइदियो भने करण। अब यहाँ त्यसै गरी ख नम्बरमा के सोधेको छ कि रेखाङ्कित शब्द यता रामबाबुले को कारक र विभक्तिको नाम लेख्नुहोस्। त कारक पढेकै छौ तपाईँहरू, कारक कति प्रकारको र विभक्ति पनि कति प्रकारको, कुन कुन कारक। जसमध्ये यहाँ रामबाबुलेमा जुन अन्डरलाइन छ, रेखाङ्कितको मतलब के हुन्छ? अन्डरलाइन, यहाँ अन्डरलाइन गरिएको छ। रामबाबु भन्ने शब्द कुन कर्ता हो? कर्ता कारक हो कि कर्म कारक हो कि करण कारक हो कि अधिकरण कारक हो कि सम्प्रदान कारक हो कि अपादान कारक हो, त्यो यता लेख्नुपर्ने हुन्छ। त रामबाबुले फोन उठाए यहाँ छ, रामबाबुले यहाँ कार्य कसले गरेको छ त? रामबाबुले, त्यो कुन कारक भयो? कर्ता कारक।
कुन कारक भयो? रामबाबु कारकमा कर्ता कारक भयो, कर्ता कारक। र विभक्ति कति प्रकारको हुन्छ? 7 प्रकारको। प्रथमा विभक्ति, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी। यो विभक्तिहरू पढेछौ। जसमध्ये यहाँ ले कुन विभक्ति हो? प्रथमा हो कि द्वितीय हो कि तृतीय हो? ले चाहिँ प्रथमा विभक्ति हो। विभक्ति चाहिँ प्रथमा भयो। ख नम्बरको उत्तर भयो। त्यसैगरी अब यहाँ गमा के भनेको छ? माथिको अनुच्छेदबाट एउटा सरल वाक्य पहिचान गरी लेख्नुहोस्। एउटा सरल वाक्य पहिचान गर्नुपर्छ। सरल वाक्य यसबाट खोजेर लेख्नुपर्छ। यसबाट सरल वाक्य खोज्ने। एकै बिहान फोनको घन्टी बज्नाले रामनाथ र आनन्दीको निद्रा खुल्यो। यो भयो, यति यो सरल वाक्य भयो। यति यो सरल वाक्य भयो। यता अन्डरलाइन गरिएका जति पनि शब्दहरू छन् यतासम्म, एका बिहानै फोनको घन्टी बज्नाले रामनाथ र आनन्दीको निद्रा खुल्यो। यो रेखाङ्कित गरिएका यतिसम्मका शब्दहरू के हुन्? सरल वाक्य हुन्। यति यदि तपाईहरू लेखिलिनुहोला। एकै बिहानै फोनको घन्टी बज्नाले रामनाथ र आनन्दीको निद्रा खुल्यो, यो के भयो? सरल वाक्य भयो। अब घ नम्बरमा के छ? घ नम्बरमा छ एका बिहानै फोनको घन्टी बज्नाले रामनाथ र आनन्दीको निद्रा खुल्यो, यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस्। त सबभन्दा पहिला उद्देश्य र विधेय बुझ्नुपर्छ। जस्तै उदाहरणको लागि म यता उदाहरण दिँदैछु। उदाहरणको जस्तै राम भात खान्छ, यो सिम्पल साधारण उदाहरण म तपाईहरूलाई हेराउँदैछु। जस्तै यसमा उद्देश्य के भयो? राम भयो। के भयो? उद्देश्य। यसमा विधेय के भयो? खान्छ भयो विधेय। यसको मतलब के भयो? उद्देश्य भनेको कर्ता बुझ्ने, उद्देश्य भनेको कर्ता, विधेय भनेको क्रिया बुझ्ने, विधेय भनेको क्रिया। यता विद्यार्थी भाइ बहिनीहरू यता नदेखिएकोले म यो साइडमा लेख्दैछु। अब यहाँ उद्देश्य र विधेय। उद्देश्य भनेको जस्तै उदाहरणको लागि राम भात खान्छ, राम भात खान्छ। त्यसमा उद्देश्य कुन भयो? राम भयो उद्देश्य। राम के भयो? उद्देश्य। खान्छ के भयो? विधेय। खान्छ के भयो? विधेय। यता विधेय भयो। अब उद्देश्य भनेको कर्ता बुझ्ने, उद्देश्य भनेको कर्ता बुझ्ने र विधेय भनेको क्रिया बुझ्ने, विधेय भनेको क्रिया बुझ्ने। एउटा सार्थकपूर्ण वाक्यमा तीनटा कुरा रहन्छ, कर्ता, कर्म र क्रिया। यो बीचको भात कर्म भइहाल्यो, यो कर्ता भयो, यो कर्म भयो र यो क्रिया भयो। त्यसैगरी उद्देश्य भनेको कर्ता, त्यो बुझ्ने, उद्देश्य भनेको कर्ता र विधेय भनेको क्रिया, विधेय भनेको क्रिया। र कर्ता जहिले पनि वाक्यको सुरुमा हुन्छ, विधेय क्रिया, क्रिया भनेको जहिले पनि वाक्यको अन्तमा रहन्छ, त्यो बुझ्ने। त विधेय वाक्यको अन्तवाला जुन भाग हुन्छ त्यो विधेय भयो, सुरुवाला भाग के भयो? उद्देश्य भयो, त्यो बुझ्ने। अब यता हेर्नु त, एका बिहानै फोनको घन्टी बज्नाले यतिसम्म के भयो? उद्देश्य भयो। यतिसम्म के भयो? उद्देश्य भयो, उद्देश्य। विधेय भनेको निद्रा खुल्यो, यति के भयो? निद्रा खुल्यो के भयो? विधेय भयो, विधेय भयो। बुझ्यो? एका बिहानै फोनको घन्टी बज्नाले यो उद्देश्य भयो। यो पनि हेराएन, यहाँ म यता लेखिदिन्छु। जस्तै निद्रा खुल्यो, निद्रा खुल्यो, निद्रा खुल्यो, यो के भयो? विधेय, विधेय। यसको विधेयको मतलब के?
क्रिया बुझ्ने। विधेयको मतलब क्रिया बुझ्ने। यता घन्टी बज्नाले, घन्टी बज्नाले यो के भइहाल्यो त? उद्देश्य भइहाल्यो। उद्देश्य, उद्देश्य भनेको के बुझ्ने? कर्ता। यति बनाइसकेपछि तपाईहरू यो चारवटा छ सबै, जस्तै यो एउटा एक मार्कको छ, त्यही भएर चारवटा दिएको छ, चार चार यहाँ चारवटा 4 मार्कको छ। यसमा यति धेरै सजिलो छ, तपाईहरूले म यति यसरी बनाउनु भनेर भनिदियो। यहाँ अकरण बनाउन सोधिएको छ, यता कारक र विभक्ति बनाउन सोधिएको छ, यता सरल वाक्य यस अनुच्छेदबाट एउटा सरल वाक्य पहिचान गरी चिनेर लेख्न भनेको छ, यता उद्देश्य र विधेय भनेको छ। एउटा वाक्यमा सुरुको भाग उद्देश्य हुन्छ र लास्टको भाग के हुन्छ? विधेय हुन्छ। विधेय भनेको क्रिया र उद्देश्य भनेको कर्ता बुझ्ने। सर्टमा, एकदम छोटोमा, यसमा बढी दिमाग लगाउनु पर्यो। उद्देश्य भनेको कर्ता बुझिहाल्ने र विधेय भनेको क्रिया बुझिहाल्ने। तपाईहरूको यो प्रश्न नम्बर 10 मा यो क्वेसन सोधिन्छ। यो नमुना सेट यो अति सम्भावित छ तपाईहरूको लागि। इक्जाममा तपाईहरूको यस्तै किसिमले यस्तै सोध्छ, अकरण बनाउन या करण बनाउन, यो कुन कारक हो त्यो, अथवा सरल वाक्य, मिश्र वाक्य, संयुक्त वाक्य त्यो सोधिन्छ र उद्देश्य र विधेयवाला सोधेकै रहन्छ। एउटा वाक्य दिइदिन्छ र त्यसबाट यसमा उद्देश्य कुन हो, विधेय कुन हो, मतलब वाक्यका दुई भाग हुन्छ, एउटा उद्देश्य हुन्छ, एउटा विधेय हुन्छ। उद्देश्य भनेको कर्ता, विधेय भनेको क्रिया, त्यो बुझ्नु होला। ल विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो यदि अन्तिमसम्म तपाईहरू हेर्नुहोला। यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला र अधिक से अधिक यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यो भिडियो तपाईहरूको लागि एकदम यो वार्षिक परीक्षाको लागि एकदम भिभिआई हुनेछ र तपाईहरूको इक्जाममा एकदम यो सहज सहयोग पुर्याउनेछ भन्ने आशाका साथ म यो भिडियो बनाएको छु। तपाईहरू धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला। हस्त, नमस्कार, नमस्ते।